नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा।
This program is brought to you by Selection Furniture. घर, अफिस या होटल, हर फर्निचरका साथी।
खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिमा पर्ने सिलिम हिल चियाबारीको लवर डिभिजन नयाँ कमानमा विगत 19 मईदेखि चलिरहेको समस्या जीटीए चिफ अनित थापा पुगेपछि आजदेखि समाधान भएको छ। सिलिम हिल चियाबारीको लवर डिभिजन नयाँ कमानमा प्रबन्धक पक्षले चियाको गाछहरू उखेल्ने निर्देश दिएपछि विगत 19 मईदेखि लगातार रूपमा श्रमिकहरूले गर्दै आएको धरना प्रदर्शन आज समाप्त भएको छ। उक्त समस्याको समाधान भएपछि भोलि दिनाङ्क 30 मईदेखि बगान सुचारू हुने अनि श्रमिकहरू पुनः काममा जाने भएको बताइएको छ। नयाँ कमानको समस्या लिएर आज बिहान जीटीए चिफ एवं भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष अनित थापा नयाँ कमान पुगेका थिए। उनले नयाँ कमानमा धरनामा बसेका श्रमिकहरूसित बातचित गरेर सिलिम हिल चियाबारीको प्रबन्धक साथै मालिकसित बातचित गरेर समस्याको समाधान निकालेका छन्। सिलिम हिल चियाबारीको लवर डिभिजनमा रहेको नयाँ कमानको समस्या समाधान भएपछि धरनामा रहेका श्रमिकहरू र जोइन्ट फोरमका नेतृत्वले जीटीए प्रशासनप्रति धन्यवाद दिँदै यो श्रमिकहरूका जित भएको र आन्दोलन सफल भएको बताएका छन्। धरनाको दशौं दिन समस्या समाधान भएपछि नयाँ कमानको सबै श्रमिकहरूले जीटीए चिफ अनित थापा, सबै पार्टीको नेतृत्वहरू, जोइन्ट फोरमको पदाधिकारीहरू र मिडियाहरू सबैप्रति आभार प्रकट गरेका छन्। यसै अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै जोइन्ट फोरमको पक्षबाट सिटुको सचिव एवं पूर्व सांसद समन पाठकले यो श्रमिकहरूका आन्दोलनको जित भएको र सफल आन्दोलनको लागि श्रमिकहरूलाई बधाई दिएका।
सम्पूर्णलाई नमस्कार छ है। आजको अब अनित सर आउनुभएको थियो होइन, हामीलाई अब सम्पूर्ण वर्करको हितमा काम गरेर उहाँले अब सक्सेस गराइदिनु भएको छ होइन। उहाँले अब गाछ नउखाल्ने पक्षमा भयो, दुईवटा हाजिरा पनि दिलाइदिने भयो, अनि के भन्छ हाजिरा दिने भयो, अनि गाछ नउखाल्ने पक्षमा भोलिदेखि काम सुचारू रूपले चल्ने त्यो भएको छ है। तर म चाहिँ के भन्न चाहन्छु भने अब यो बगानमा चाहिँ सम्पूर्ण हाम्रो यो 19 तारिकको दिनको आन्दोलन हो। यसमा चाहिँ सम्पूर्ण पार्टीको दाजुहरू आएर हामीलाई सहयोग गरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद छ। मिडियाकर्मीहरू आउनुभएको थियो, मिडियाकर्मीको भाइहरू बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। अन्त एनजिओहरू आउनुभएको थियो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अन्त अनित दाजुले जुन चाहिँ आज लास्ट सिचुएसनमा आज आएर उहाँले मिलाइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आइन्दादेखि यो गाछको उखाल्ने भन्ने कुरा चाहिँ अब फेरि फेरि नहोस् भन्दै म यहीँ समाप्त गर्न चाहन्छु। 10 दिन 9 दिनको हाजिरा थियो, 9 दिनको हाजिरा म्यानेजरलाई बोलाएर म्यानेजरले दिने भएको छ 10 दिनको हाजिरा, 9 दिनको हाजिरा। अनि तपाईँको यो गाछ नउखाल्ने भनेर चाहिँ तपाईँको सही छाप पनि भएको छ, कागजपत्र पनि भएको छ, दाजुले पनि गर्नुभएको छ, बडा साहेबले, अन्त सम्पूर्ण वर्करले गरेको छ। हामी त्यस्तै आन्दोलन गर्नेछौँ। हामी फेरि गाछ उखाल्ने फेरि पक्ष भएछ भने सम्पूर्ण वर्कर बसेर फेरि त्यसरी नै आन्दोलनमा उत्रिनेछौँ।
सोनादाको शेर्पा गुम्बामा अन्तर्राष्ट्रिय एभरेस्ट डे पालनसितै माउन्ट एभरेस्ट पुग्ने पहिलो व्यक्ति तेन्जिङ नोर्गे शेर्पाको 109औं जन्म जयन्ती पालन गरिएको छ। सोनादा शेर्पा समाज खानारी किन्दुक अनि शेर्पा युवाहरूका आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको छ। यस कार्यक्रममा मुख्य अतिथिको रूपमा म्याजिस्ट्रेट भूषण शेर्पा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा पर्वतारोही दोर्जे शेर्पा उपस्थित रहेका थिए। पर्वतारोही तेन्जिङ नोर्गेको जन्म जयन्तीको अवसरमा शेर्पा समुदायद्वारा सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। यसै अवसरमा वृक्षारोपण कार्य पनि सम्पन्न गरिएको थियो। यस कार्यक्रम विषयमा पत्रकारसित कुराकानी गर्दै सोनादा शेर्पा गुम्बाको कोषाध्यक्ष एवं शेर्पा ट्रस्टको सचिव फुर्बा शेर्पाले विस्तृत रूपमा जानकारी गराएका छन्।
र हामीलाई तेन्जिङ शेर्पाको बारेमा नानीहरूलाई पनि हामीले धेरै अवगत गराउनु छ र हाम्रो नानीहरूले पनि भविष्यमा अझै नाम रोसन गरोस् है हिमालमा। र शेर्पा भन्नु साथै हामीलाई स्पेसली स्नो लियोपार्ड भनेर पनि चिनिन्छ हामीलाई। र हाम्रो नानीहरू भर्खर हिजो अस्ति एकजना निमा रिन्जी शेर्पा जो 17 वर्षको मात्र अल्पायुमै उहाँले पनि सगरमाथाको चुचुरामा।
रम्बुक सिडसमा नेता होइन एकताको खाँचो छ भनी हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले बताएका छन्। गत धेरै दिन अघिदेखि रम्बुक सिडस चिया बगान बन्द रहेको छ। बगान बन्द भएको कारणले गर्दा स्थानीय चिया श्रमिकहरूले धेरै समस्याहरूको सामना गर्न परिरहेको थियो। बन्द रम्बुक सिडस चिया बगानको श्रमिकहरूको समस्याहरू आत्मसात गर्न हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड पुगेको थियो। यस अवधि स्थानीय श्रमिकहरूको बाक्लो उपस्थिति रहेको थियो भने उपस्थित बिरला सम्बोधन गर्ने क्रममा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले रम्बुक सिडर्स चिया बगानलाई नेता होइन एकताको खाँचो रहेको बताएका छन्। तिनले अघि भने, आज मैले यहाँ तृणमूल काङ्ग्रेस, क्रामकपा आदि जस्ता राजनैतिक दलहरूको नेतृत्वहरू देखेँ, यो अति नै खुसीको विषय रहेको बताउँदै अध्यक्ष एडवर्डले स्पष्ट शब्दमा भने, जब जातिलाई आपद पर्छ त्यस समय यसरी नै सबै एकबद्ध हुनुपर्छ, एकता नै जितको मुख्य कडी हो भनी बताएका छन्। आज शेर्पा एसोसिएसन खरसाङको आयोजनामा सेन्डुप दर्गेलिङ गुम्बा हलमा विश्वविख्यात तेन्जिङ शेर्पाको जन्मजयन्ती पालन गरिएको छ। उक्त कार्यक्रमको अध्यक्षता शेर्पा एसोसिएसनका सभापति दावा शेर्पाले गरेका थिए भने प्रमुख अतिथिको रूपमा खरसाङ देउराली समष्टिको सभासद श्याम शेर्पा उपस्थित रहेका थिए। लामा निमा लामाद्वारा तेन्जिङ नोर्गे शेर्पाको तस्बिरमा खदा अर्पण गरे पश्चात क्रमैले सबैले खदा माला अर्पण गरी जन्म जयन्ती पालन गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै सभासद श्याम शेर्पाले तेन्जिङ शेर्पाको योगदानबारे बताएका थिए। आजको यस कार्यक्रममा सांस्कृतिक कार्यक्रमहरू पनि समावेश गरिएको बताइएको छ। केही हप्ता अघिदेखि रेलिङ कैँजले समष्टिका सभासद सतीश पोखरेलको निजी कोषबाट सुरु गरिएको रेलिङ होमडाँडा निवासी शारीरिक रूपमा अस्वस्थ किरण थापाको घर निर्माण पुरा भएपछि सोमबार उनको परिवारलाई हस्तान्तरण गरिएको छ। धार्मिक पूजा अर्चनाको साथमा हस्तान्तरण गरिएको उक्त कार्यक्रममा सभासद पोखरेल स्वयं उपस्थित थिए भने उनीको बाहुलीबाट निर्मित घर परिवारलाई जिम्मा लगाइएको छ। कार्यक्रममा पोखरेल बाहेक स्थानीय गाउँवासी समाजका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। हाम्रो निम्ति सभासद पोखरेल अभिभावक बनी अघि आउनुभएको छ। उहाँकै बलमा हामीले बस्ने लायक घर पाएका छौँ, साथमा बिमारी बाबाको उपचार गर्ने साहस पाएका छौँ भनी परिवारको पक्षबाट छोरो सन्जोग थापाले बताएका छन् भने उनको घर निर्माणमा अघि आउने गाउँवासीलाई पनि उनले आभार प्रकट गरेका छन्।
सरलाई चाहिँ है मनबाटै धन्यवाद दिन चाहन्छु। प्लस घर त सरले बनाइदिनु भयो, प्लस मेरो बाबा बिमार हुनुहुन्थ्यो, हिजो अस्ति हस्पिटलहरू पनि लानुभयो, प्लस सरले एकदमै फाइनेन्सियली एकदमै हेल्प गर्नुभएको छ। यस्तो दुःख परेको बेलामा, अब बाबा बिमार भएको बेलामा घर बनाइदिनु भयो, एकदमै मनबाट एकदमै सरलाई एकदमै धन्यवाद है, दुई हात जोडेर भन्न चाहन्छु।
पहिला कस्तो थियो, अहिले कस्तो भएछ?
हजुर, पहिलाको भन्दा त अब त घर त एकदमै 100% चेन्ज भएको छ है, पहिलाको भन्दा धेरै राम्रो भएको छ अनि मजबुत पनि भएको छ है।
र सरले भन्नुहुँदै थियो है, र तपाईँको बाबाको लागि पनि उपचारको लागि गरिदिने वचन दिएको छ है।
हजुर।
र यो बारेमा सरलाई के भन्न चाहन्छ?
हजुर, एकदमै है मनबाटै धन्यवाद। सरले अब गरिदिन्छु त होइन, गरिदिइसकेको छ है बाबाको लागि। अस्ति पनि हस्पिटलहरू लानुभयो, कोही फाइनेन्सियल सपोर्टहरू गर्नुभएको छ है बाबाको लागि, बहुत गरिदिनु भयो, खुसी नै छु सरसँग।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
मेरो घरमा म, बाबा, आमा अनि नाना हुनुहुन्छ। नाना चाहिँ बिहा हुनुभएको हो।
हजुर, घरमा काम गर्ने को को छ तपाईँको विशेष?
घरमा काम गर्ने भनेको त अहिले त फिलहाल त मै खालि हो। अब बाबा हुनुहुन्थ्यो है, बिमार हुनुहुन्छ बेडको बेडमा, त्यही भएर अहिले त।
हवस् त दर्शकवृन्द, पालो भएको छ विश्रामको।
इस समर करे कुछ कमाल, सेभेन किंगडम में होगा धमाल। यहाँ फुल डे का है plan, water park, amusement parks, food and then movie with popcorn. Water park में पाइए multiland, wave pool, baby pool, rain dance. Amusement park में पाइए Paratrooper, go kart, bumping car, bull ride, sky train, jumping frog, break dance, discoaster and many more. A complete day out plan तो हुआ ना टोटल धमाल।
मान्छेले गधा पाल्छन्, घोडा पाल्छन्, तर मेरो श्रीमानले काग पाल्नु भएको छ। कारण यसको भेटले यहाँको भाग्य चम्किन्छ रे। यहाँको भाग्य त चम्किएन, तर सर्ट धुँदा धुँदै मेरो हातको रेखा चाहिँ अवश्य मेटिने भयो।
यहाँको डियर कागले यहाँको भाग्य चम्काउने छैन, तर नागाल्यान्ड डियर लटरीले अवश्य भाग्य चम्काउनेछ।
Nagaland State DR 500 bi-monthly lottery.
पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड रुपियाँ, अरू पनि धेरै पुरस्कारहरू छन्। टिकटको मूल्य 500 रुपियाँ। लकी ड्र 10 जुन 2023। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। लटरी डियर
त किस्मतले गर्छ चियर।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृह क्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केन्द्र, पंडित तुषार शर्मा, gold medalist. Contact 6375847663, 9635871494.
We also have Mohabbat eaves board बोलते हैं इसको, बतासी बोलते हैं, PVC board से बनाते हैं। पतले बोर्ड में, मोटे बोर्ड में सब टाइप का कस्टमाइजेशन करते हैं। These are available in colors also, different designs. For your exteriors, we have landscaping grass available in 25 mm, 35 mm, 45 mm thickness. Any length you can buy from us. This is a Ipe wooden flooring. ऐसे टाइल्स फॉर्म में आती है ये। This is a Ipe wooden flooring for exterior use, for your passages or any swimming pool area. This is WPC flooring. It is ready-made available. This all is available under one roof at Seven Concepts, located at Parnami Mandir Road.
IGBC certified green buildings CP Greens मा पाउनुहोस् 3 and 4 BHK spacious flats, Sevoke Road, सिलगढीको छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK premium भिल्लासँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर, सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
सिन्कोना बगानले निर्माण गर्यो सिक्सिन Rhododendron Park। Rabindra Bhawan, tree house, orchid house, tropical nursery garden पछि मङ्पू सिक्सिनमा रोडोडेन्ड्रन लालीगुराँस पार्क पनि पर्यटकहरूको निम्ति आकर्षक केन्द्र बनिने भएको छ। सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राईको पहलमा यहाँको स्थानीय सिक्सिनमा उक्त पार्कको नवनिर्माण भइरहेको छ। सिन्कोना बगान अधीनस्थमा 68 लाखको लागतमा बनिएको उक्त पार्कको उद्घाटन केही महिना अघि राज्य हर्टिकल्चर विभागका सचिवले गरिसकेका छन् भने पर्यटकहरूको निम्ति उक्त पार्क चाँडै नै खोलिने सिन्कोना निर्देशक डाक्टर सामुएल राईले एक भेट वार्तामा पत्रकारहरूलाई जनाएका छन्।
गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समितिले आगामी दिनाङ्क 4 जुन 2023 आइतबारको दिन वर्तमान पहाडको राजनैतिक विषय साथै स्थायी राजनैतिक समाधानको विलम्बमा गोर्खा राष्ट्रिय युवा मोर्चाले गर्नुपर्ने कार्यहरू विषय लिएर मिरिकमा बृहत जनसभाको आयोजना गरेका छन्। यस विषयलाई लिएर गोर्खा राष्ट्रिय युवा मोर्चा मिरिक ब्रान्च कमिटिका महासचिव निश्चल थापाले गोर्खा राष्ट्रिय युवा मोर्चा सौरेनी पानीघट्टा समष्टि पार्टी कार्यालयमा पत्रकारहरूलाई थप जानकारी दिएका छन्। कालेबुङ जिल्ला अन्तर्गत साङ्से लवर योगदामा जलजीवन मिसनको काममा लापरवाही भएको गुनासो गाउँलेले गरेका छन्। कालेबुङ जिल्ला खण्ड 2 अन्तर्गत उत्तिसे झोडादेखि लवर योद्धा साङ्सेसम्मको परियोजनामा ठेकेदार तथा विभागले लापरवाही गरेको गाउँलेले गुनासो गरेका छन्। गाउँले अनुसार जलजीवन मिसन 2022 को परियोजना अन्तर्गत कुल 76,69,118 रुपियाँको लागतको काम मार्फत पाइपलाइन जडान गरियो, तर मुहानमै पानी नहुँदा गाउँमा पानी पुगेको छैन। गाउँमा नल जडानमा पनि लापरवाही अपनाएको देखिएको छ। बेस बिनाको नल जडान गरिएको छ भने नलमा जल नै छैन। कतिपय नल त भत्किसकेको छ। ट्याङ्कीबाट पाइपलाइन बिछाएको छ, त्यो पनि आधा कल्चो आधा कल्चो काम गरेर छोडेर 4 महिना बितिसक्दा पनि गाउँमा पानी नआएपछि मानिसहरूले गुनासो राखेका छन्। अर्कोतिर ठेकेदार आनन्द मणि प्रधानसित जान्न चाहँदा उनले 15 दिनभित्र सबै समस्याको हल हुने बताएका छन्।
बेनिफिसियरीलाई मिटिङ गरेर बसेर चाहिँ मुहान हामी खोजौँ, पक्कै यस्तो मुहान खोजेर चाहिँ अलिक खानु पुग्ने हेरौँ भनेर चाहिँ काम गर्नु पर्थ्यो, तर त्यो भएन। तर अहिले यस्तोमा हामीलाई अब लन्डियो नि त, गाउँले लड्यो, अरू कन्ट्र्याक्टरलाई केही छैन, गर्ने काम गर्नलाई केही छैन। हामी गाउँलेले चाहिँ अब यो भविष्यमा पानी खानु पाउँदैन, पानी छैन, नाला छ, फेरि समयमा हामीले फेरि कुनै स्किम मागौँला, तर गभर्मेन्टले दिँदैन नि त। अब यो त हामीलाई जल जीवन मिसन दिइसकेको छ, योगदानमा छ अलरेडी भन्यो भने हामीले पाउने छैनौँ समयमा। र काम गराइ अब यति ठिकै छ, यो मुहानमा पनि अलिक केयरलेसै छ, यो नाला थाहा पाइ भएन। अब यो बाटो बाटो अब तपाईँ रिपोर्टर हो, तपाईँले मिडियाले गएर बाटोमा यस्तो खुट्टीहरू जस्तै यो भर्टिकल नालीमा राखेको छ, त्यो बर्खामा बलले नालीहरू खुस्काइदिन्छ होला, ह्याङ हुन्छ होला ना, त्यो अब पक्कै नै गरिदिनु पऱ्यो। परतिर जुन कोही बाँसको खुट्टी लागेको थियो, अहिले अलिक फलामको लागेको छ, तर भए पनि नालीमा राखेको छ।
रम्बुक सिडर्स चिया बगानमा झुटको राजनीति गर्दैछ भनी हिल तृणमूल काङ्ग्रेसको कार्यकर्ता अजित छेत्रीले बताएका छन्। विगत धेरै दिन अघिदेखि बन्द अवस्थामा रहेको रम्बुक सिडर्स चिया बगानमा पहाडको सत्ता दल पार्टीले झुटको राजनीति गर्दै आइरहेको छेत्रीले दोहोऱ्याएका छन्। जीटीए सभाको चुनाव अघि पहाडको सत्ता दल पार्टीले 26 दिनभन्दा बेसी यहाँको श्रमिकहरूलाई लिएर जिल्लापाल कार्यपाल अघि रित्तो थाल बजाउँदै धरनामा बस्न लगाए। उनीहरूको यस्तो नौटङ्की देखेर हामीलाई मनभित्रबाट कुतकुती लागेर आएको थियो। राजनीति आफ्नो ठाउँमा छ, तर हामी जन्मेको ठाउँ यही हो। हामीलाई हाम्रो ठाउँको माया छ। राम्रो राम्रो जमिनहरूमा जबसम्म 3-4 तल्ले होटलहरूको निर्माण हुँदैन तबसम्म यिनीहरूले हाम्रो पछि छोड्नेवाला छैन भनी छेत्रीले बताएका छन्। काँचो चिया आज जसले पनि बिक्री गर्दैछ, सभासद होस् वा जीटीए चिफ, जसले बेचे पनि त्यो अवैध नै हो। काँचो चिया बेच्न हामीलाई सभासद ल्याउने जरुरत छैन। उनीहरूले यसमा पनि त्यही काँचो चिया बेचेको पैसाले पार्टी पनि चलाउने, स्टाफ पनि पाल्ने, श्रमिकहरूले टिपेको काँचो चियाबाट उनीहरू सबैलाई पार्नुपर्ने भनी छेत्रीले प्रश्न पनि तेर्साएका छन्।
थाहा छ सबैलाई कमान बन्द छ भनेर, दुई दुईवटा मिटिङमा मालिक पक्ष आएन भनेर पनि थाहा छ। सरकार पक्षबाट के भन्दैछ, अहिले पनि लिज होल्डर बन्सल नै छ, बन्सल नै मालिक हो, अरू कोही पनि होइन भनेर भन्दैछ। न्युज पनि हेर्दैछ, तर बन्सलले चाहे चलाउँछ भने ठिकै छ, होइन भने हामी सरकार पक्षबाट पनि बन्दको घोषणा गरेर फौलाई सुरु गरिदिन्छौँ भन्दैछ। तर त्यसमा पनि रोक लाउने यहीँ छ। किन भन्नुहोस् त, जबसम्म 15% टुरिज्मलाई एलोटमेन्ट गरेको जुन जमिन छ, जुन हाम्रो राम्रो राम्रो ठाउँहरू छ।
पर्यटन मौसमको समयमा दार्जिलिङ सहर क्षेत्र विशेष गरी जोरबङ्गलोदेखि दार्जिलिङ सहरसम्मको सडकमा गाडी जामको समस्या साथै अनलाइन होटल बुकिङमा ठगीको सम्भावना र तनावग्रस्त ट्राफिक समस्याबारे पत्रकार सम्मेलन गरी जानकारी दिँदै दार्जिलिङ जिल्ला पुलिस अधीक्षक प्रवीण प्रकाशले पत्रकारहरूलाई सम्बोधन गर्दै यसो त जटिल समस्याहरू सम्बन्धमा पुलिस प्रशासनले होटल र वास्तविक सम्पर्क व्यक्तिको खोजी गर्न क्यूआर कोड स्क्यानर तयार गरेको बताएका छन्। ट्राफिक समस्या नियन्त्रणका लागि प्रहरी प्रशासनले ट्राफिक गुनासोको लागि हेल्पलाइन नम्बर 9147889073 जारी गरेको बताइएको छ।
श्रमिकलाई भन्दा गाह्रो भागो प्रमुखको श्रमिक सङ्गठनलाई परिरहेको छ भन्दै क्रामकपा नेता प्रवीण छेत्रीले व्यङ्ग्य कसेका छन्। अप्पर सिडर्स चिया बगानमा पथसभा सम्पन्न भएको छ। उक्त पथसभालाई सम्बोधन गर्ने क्रममा क्रामकपा कार्यकर्ता प्रवीण छेत्रीले बन्द रङबुक सिडर्स चिया बगानमा यहाँको श्रमिकलाई भन्दा गाह्रो भागो प्रमुखको श्रमिक सङ्गठनको नेतृत्वलाई भइरहेको तिनले बताएका छन्। बन्द रङबुक सिडर्स चिया बगानको काँचो चिया टिपेर मुनाफा कमाउने दाउमा छन् यिनीहरू भनी छेत्रीले बताएका छन्। उनले तपाईँहरूले काँचो चिया टिप्नुहोस्, मलाई भन्नु केही छैन, तर तपाईँहरूले काँचो चिया टिप्दा गाउँको समाज, सङ्घ संस्था साथै वृद्धहरूलाई पनि समावेश गराउनुहोस् भनी बताए। अहिले गाई बाख्रा बाँड्ने काम गर्दैछ, जनता सचेत हुनुपर्छ, बिमारी गाई बाख्रा दिएर घरको स्वास्थ्य गाई बाख्रा बिमार बनाउने काम नगर्नुहोस् भनी छेत्रीले बताएका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज नयाँ दिल्लीमा राज्यमन्त्री बीएल वर्मालाई भेट्ने अवसर पाउँदा खुसी व्यक्त गरेका छन्। उनीहरूको भेटमा सिक्किम राज्यमा भारत सरकारको पूर्वोत्तर क्षेत्र विकास मन्त्रालयले गरेका विभिन्न विकास पहलहरूबारे छलफल भएको बताइएको छ। उक्त बैठकले सिक्किमको सामाजिक आर्थिक परिदृश्यलाई अगाडि बढाउनका लागि प्रगति र भविष्यका योजनाहरूमा ध्यान केन्द्रित गरेको बताइएको छ। आज 70औँ अन्तर्राष्ट्रिय सगरमाथा दिवस 2023 को अवसरमा पर्यटन तथा नागरिक उड्डयन विभाग अन्तर्गतको Indian Himalayan Centre for Adventure and Eco Tourism चेम्चेले mountain biking, Joy ride र पर्वतारोहण तथा सम्बद्ध खेलकुद उपकरण प्रदर्शनीको आयोजना गरेको छ। आज नाम्ची भानुभक्त पार्कबाट झन्डा फहराएर उक्त कार्यक्रमको शुभारम्भ गरिएको थियो। सवारीका लागि तोकिएको रुट थार्पु मिखोला, तल्लो सोरोक, लौर मिखोला, तल्लो कोप्चे, कोप्चे सिङ्गिथाङ र फिर्ता सुरु बिन्दुसम्म थियो। यस कार्यक्रमको आयोजनाको उद्देश्य नाम्चीका युवा तथा जनतालाई साहसिक खेलकुद र पर्वतारोहण सम्बन्धी ज्ञान दिनुका साथै विगत 13 वर्षदेखि विभिन्न किसिमका साहसिक तालिम दिने क्रममा महत्त्वपूर्ण भूमिका खेल्दै आएको Indian Himalayan Centre for Adventure and Eco Tourism बारे चेतना जगाउने रहेको बताइएको छ। पर्वतारोही तेन्जिङ नोर्गे शेर्पाको 109औँ वर्षगाँठमा फेरि उनलाई भारत रत्न पुरस्कार प्रदान गरिनुपर्ने माग उठेको छ। ज्ञात रहोस्, 29 मे 1953 को दिन अङ्ग्रेजहरूको पर्वतारोही दलसँग संलग्न भई संसारका सबैभन्दा उच्च हिमशिखर सगरमाथाको आरोहण गरी त्यहाँ सर एडमन्ड हिलेरीसँग पाइला टेक्ने प्रथम व्यक्ति बनेर तेन्जिङ नोर्गे शेर्पाले इतिहास रचेका थिए। जानकारी अनुसार आजकै दिन उनको जन्म भएको थियो भने आजकै दिन उनी सर एडमन्ड हिलेरीसित सगरमाथा आरोहण गरेका थिए। आज उनले सगरमाथा आरोहण गरेको 70 वर्ष पुग्यो। यसै अवसरमा यहाँको हिमालयन पर्वतारोहण संस्थानमा एक कार्यक्रमबीच उनको 109 वर्षगाँठ पालनसितै 70औँ पर्वतारोहण दिवस मनाइएको छ। पौटी शेर्पा लगायत अन्यले पत्रकारसित कुराकानी गर्दै तेन्जिङ नोर्गे शेर्पाले धेरै मेहनत गरेर उक्त सफलता हासिल गरेको बताउँदै उनलाई भारत रत्न पुरस्कार प्रदान गरिनुपर्ने कुरा उठाएका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।